मन्दिरै मन्दिरको सहर काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरलाई यतिखेर बेहुली झैँ सिँगारिएको छ। प्रत्येक 12 वर्षमा मकर सङ्क्रान्तिको दिनदेखि एक महिनासम्म लाग्ने मेलाले यस ठाउँको अझ गरिमा बढाएको छ। माघ महिनाभरि लाग्ने सो मेलामा नेपालबाट मात्र नभई भारत लगायत विभिन्न ठाउँबाट समेत तीर्थालुहरू स्नानका लागि आउने गर्छन्। मेलाको प्रमुख स्थल त्रिवेणी घाटमा स्नान गरी यहाँको जल हत्केलामा राखेर उत्तरपट्टि रहेको कुञ्जगिरी पर्वत अर्थात् गोरखनाथ डाँडामा रहेको गोरखनाथलाई चढाउनाले ठूलो पुण्य मिल्ने र मनोकांक्षा पूरा हुने विश्वास गरिन्छ। उक्त रूपमा ब्रह्माणी मन्दिरको तलबाट पद्मावती नदी बगेर मिसिएकाले त्रिवेणी घाट भनिएको हो। सो स्थलमा जन्मदेखि मृत्युसम्मको धार्मिक क्रियाकलाप गरिन्छ।
बारेमा तपाईँको चाहिँ धर्म कर्म चाहिँ सबै चाहिँ परिपूर्ण छ। तपाईँले चाहिँ यहाँ मानेर आउनुभयो, यहाँ आउँछु भनेर चाहिँ भक्कल राख्नुभयो, तपाईँले भक्कल पुरा हुन्छ।
किंवदन्ती चाहिँ के छ यसको थाहा छ हजुरलाई?
यहाँ हजुरको चाहिँ तपाईँको गराए दशा रोग कष्ट भनेको नलाग्ने, गराए दशा कटाउने ठाउँ, नुहाउने, नुहाएर 12 वर्षमा नुहाउन सक्नुभयो भने फेरि अर्को 12 वर्षमा चाहिँ तपाईँको चाहिँ नुहाउनु भयो भने तपाईँको पुण्य हुन्छ। पुण्य गर्न तपाईँ अन्त जानु पर्दैन। 12 वर्षमा मकर मेला गङ्गामा एकचोटि डुब्नुहोस्, तपाईँ 1000 डुबी चाहिँ तीर्थ गरे जस्तो हुन्छ।
राजा प्रताप मल्लले विक्रम सम्वत 1727मा रानी पोखरी बनाइसकेपछि विभिन्न तीर्थस्थलहरूको जल राख्दा त्रिवेणी घाटको पनि जल राखेको कुरा इतिहासमा उल्लेख छ।
साबिक पनौतीलाई सची तीर्थधामको रूपमा समेत चिनिन्छ। रोसी खोलाको शिर नजिकै रहेको भलेश्वर मन्दिरदेखि त्रिवेणी घाटसम्म 100 विभिन्न देवदेवीका मन्दिरहरू रहेका कारण यस सहरलाई मन्दिरै मन्दिरको सहर पनि भनिन्छ। सत्ययुगमा देवराज इन्द्रले ऋषि गौतमकी पत्नी अहिल्यासँग छल गरेर अनुचित यौन सम्बन्ध कायम गरेपछि गौतम ऋषिको श्रापबाट मुक्त हुन पनौतीमा आएर तपस्या गरेका थिए। उनी पापबाट मुक्त भएका थिए भन्ने लोक आख्यान छ। यही किंवदन्तीको आधारमा पनौतीमा 12 वर्षमा एक महिना त्रिवेणी धाम मेला लाग्दै आएको छ। त्रिवेणी धाममा आई स्नान गर्दा आफूले जीवनमा गरेका हरेक पापबाट मुक्त भइन्छ भन्ने विश्वास जनमानसमा रहेको छ। इतिहासमा उल्लेख भए अनुसार महाभारतका प्रमुख पात्र पाँच पाण्डवकी पत्नी द्रौपदीको मन्दिर पनौतीमा रहेको छ। प्राचीन समयमा इन्द्र महादेव, विष्णु, अहिल्या, शची, पार्वती, गोरखनाथ, माण्डव आदि देवताहरूले पनौतीलाई तपोभूमि मानेर पनौतीमा आउने गरेका जनश्रुति रहेको छ। जगतगुरु शङ्कराचार्य, बन्धुदत्त राजा महादेव, हरिसिंहदेव, नरेन्द्रदेव, पृथ्वीनारायण शाह, बेलायती युवराज्ञी डाइना जस्ता व्यक्तिहरू पनौतीमा आई पनौतीका बारेमा प्रशंसा गरेको ऐतिहासिक दस्तावेज रहेको छ। पद्मावती, लीलावती र गुप्त रूपमा रहने बहने मकर मेलामा पद्मावती, लीलावती र गुप्त रूपमा बहने रुद्रमतीको सङ्गम रहेकोले त्रिवेणीको संज्ञामा मकर मेलामा पद्मावती, लीलावती र गुप्त रूपमा बहने इन्द्रावतीको सङ्गम रहेकोले त्रिवेणीको सङ्गममा स्नान गर्ने चलन रहेको छ। स्नान गरे लगत्तै रुद्रेश्वर महादेवको दर्शन गरी गोरखनाथ डाँडामा गई दर्शन गर्ने गरिन्छ। यसपटक कोरोनाका कारण यस मेलालाई व्यवस्थित पार्नको लागि छुट्टै नियमहरू बसालिएको छ। कम्तीमा पनि 25 जना भन्दा बढी जम्मा हुन नपाउने व्यवस्थालाई मध्यनजर राख्दै यहाँका स्थानीय प्रशासन, स्थानीय सरकार यस मेलालाई व्यवस्थित पार्न लागि परेका छन्।